ल साथीहरू, अहिले चाहिँ कुखुरा काट्ने काम हुँदैछ। यो साइडमा हाम्रो सम्धि छन् है, ट्याक्क एकदम मजाले चाहिँ कुखुरा काटिरहेछन्। फाइनल्ली एउटा कुखुरा काटियो। अहिले चाहिँ मजा आइरहेछ साथीहरू, हेर्नु त यी फाइनल्ली कुखुरा मैले भुट्लाएँ है एउटा। ल अहिले चाहिँ काटकुट भइरहेछ। भन्न के हो र त्यो? आगो चाहिँ सल्काए यिनले चाहिँ धुँदो रहेछन्, आगो चाहिँ सल्काए यिनले चाहिँ धुँदो रहेछन्।
प्यारी समझ गई।
दाने दाने में लिखा होता है खाने वाले के नाम भनेको हो, यही हो। ट्याक्क अहिले चाहिँ मासु पोल्ने काम हुँदैछ है, देख्न सक्नुहुन्छ। Wow, amazing
चलेर कालो कालो भयो खुट्टाहरू यहाँ।
है, यहाँ देख्न सक्नुहुन्छ साथीहरू है। ओ my God. Hello my YouTube family, welcome to back my new vlog video. MT भ्लगमा हजुरहरूलाई स्वागत छ है। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ, म पनि एकदमै सन्चै आरामै नै छु है। आज चाहिँ मेरो सुरुवात म उठ्दा बित्तिकै टक्क नुहाएर फ्रेस भएँ अनि मेरो घरमा चाहिँ प्लास्टर भइरहेको छ। अब प्लास्टर पनि म गर्छु एकछिनमा, किनकि अब भर्खर 9-10 बजेको छ है। अनि आज मेरो जन्मदिन पनि परेको छ, आज साउन 17 गते है। ह्याप्पी बर्थडे महेश है, ह्याप्पी बर्थडे टु मी। अब आज मेरो बर्थडे, सो म आफैले आफैले विस गर्दैछु है। आज म बिहान बिहानै अब चाहिँ घरमा काम गर्नु पर्यो, हाम्रो घर चाहिँ प्लास्टर हुँदैछ। सो अब घरमा चाहिँ काम त गर्नु पर्यो है। आज एकदम रमाइलो हुन्छ यो भ्लग चाहिँ है, हजुर कन्टिन्यू बनिराख्नु होला लास्टसम्म। आज चाहिँ ट्याक्क 1 बजेतिर हाम्रो साथीहरू आउँछन् अनि ट्याक्क आफ्नो जे होस् बर्थडे, यो वर्षको बर्थडे चाहिँ एकदम यादगार बनाउनु छ मलाई है। किन भन्दाखेरि मेरो जति पनि साथी छन्, अब कोही अब जापानिज पढिरहेको, कोही अब कोरियन भाषा पढिरहेछ सायद, अब कोही अब ड्राइभर छ। अब नेपालको हालत त्यस्तै हो, हजुरलाई थाहै छ है। अब अर्को वर्ष मसँगै सायद मेरा साथीहरू रहलान् नरहलान्, त्यो भएर यो वर्ष चाहिँ आफ्नो बर्थडे एकदम यादगार बनाऊँ आफ्नो साथीहरूसँग। अर्को वर्षको चाहिँ थाहा छैन, तर यो वर्ष चाहिँ जे होस् सधैँभरि याद आउँछ। हजुरलाई आज चाहिँ सम्पूर्ण भिडियो अब देखाउँछु। दिउँसो अब कुखुरा सुखुरा लिएर आएर सब केटाहरू आउँछन्, ट्याक्क हजुरलाई सबलाई रिभिल गराउँछु म है। अनि अब चाहिँ यता मसाला बन्दैछ। अब मसाला बनिसकेपछि ट्याक्क लाएर के हुन्छ भन्दाखेरि ट्याक्क मैले नि अब प्लास्टर स्लास्टर गर्नुपर्छ है। ल साथीहरू, अहिले चाहिँ म जाँदैछु है। के भन्छ नि यो, यसलाई के भन्छ अरे, प्लास्टर गर्न, यानि कि रुसा लाउन के, रुसा लगाउन त मैले नै जानेको छु के, त्यो भएर फन्टी हान्न चाहिँ आउँदैन। अब नजानेको कुरा हाम्रो टेकराज साथीले सिकाइहाल्छन् है। ल यो जहाँ जहाँ अलिक कम कम छ त्यहाँ त्यहाँ हान्ने, त्यस पछाडि अलिक चिल्लो पारेर प्लास्टर हान्ने। मैले हानेको कति राम्रो आउँदो रहेछ फिनिसिङ। आज हेरौँ न, बिग्रियो भने साथीहरू छँदैछन् सिकाउनको लागि है। पहिला जमाना अर्को घर गर्दाखेरि ट्याक्क मैले पनि प्रमोद दाईहरूसँगै गरेको थिएँ, त्यो भएर अलिअलि आइडिया छ। अनि म त वायरिङ प्लम्बिङ गर्छु अनि धेरै घरहरूमा देखिरहेको छु कि यस्तै गरेको, त्यही भएर सजिलो लाग्छ हेर्दा त, अब गर्दाखेरि थाहा हुने कुरा हो। ल वाउ, हेर्नु त क्या मजाले हुँदो रहेछ है यो, ट्याक्क यस्तै काट्दै जाने छाँट्दै जाने। वाउ, यो अनुभव। यो रुसा राम्रो छैन कि क्या हो, बल्ल देखियो है। ल यो भयो ट्याक ट्याक यस्तै। अब यो जहाँ जहाँ खाल्टो छ ट्याक्क लिने, सर हान्ने। वाउ, अरे मिठो साइनिङ आयो है। अब महेशले वायरिङ प्लम्बिङ छोडेर यही प्लास्टर गर्न हिँड्छ जस्तो लाग्यो यसो छाँटकाँट हेर्दाखेरि। अब ठेकदारहरूसँग कन्ट्याक्ट गर्न पर्यो, महेशले नि अलिअलि प्लास्टर गर्न जान्यो।
अब जस प्लम्बिङ गर्दा गर्दै चेम्बर जोड्दा जोड्दा वाल पनि जोड्न जानिसकेको, तर घन्टी लाउन आउन्न। मलाई चाहिँ जस हजारै रुपियाँ चाहिन्न, 500-600 दिए पनि जान्छु म।
दिन भर घट्टे घट्टे बराबर हो गई। दिन भर घट्टे घट्टे खौही खौही।
ए हे ल, यो ठाउँ ठाउँ छ यो, हेर्नु न कति दामी फिनिसिङ आयो यहाँनिर। ए टेकराज भाइ त बहुत चाँडै गरिरहनु, खै मसाला दिनु त अलि चाँडै चाँडै हान्नु पर्यो। धेरै मैजा होला टेकराज भाइ, बहुत फास्ट बाटो यार। ल म पनि फास्ट हान्नु पऱ्यो नि त, मिस्त्री भन्दा लेबर पनि म के कम। कहाँ प्लम्बिङ गरे जस्तो यति सजिलो छ र यो रुसा लाउन फन्ठी लाउन गाह्रो छ साथीहरू। मेरो त पसिना पसिना निस्क्यो, हालत खराब भइसक्यो। यो सबै काम गर्ने हो भने जस काम गर्नेको मर्म चाहिँ बुझिन्छ, त्यो भएर चाहिँ आज मैले काम गरेको यो देखाउनको लागि होइन। जस अनुभव गरौँ न काम गर्ने मिस्त्री दाइहरूलाई जस कस्तो फिल हुँदो रहेछ यो काम गर्दा, प्लास्टर गर्दाखेरि कतिको सजिलो अप्ठ्यारो हुन्छ, त्यो बुझ्नलाई, त्यो मर्म त्यो पीडा बुझ्नको लागि आएको कि खासमा आज म प्लास्टर गर्न। अब आउन त आउन्न, त्यही पनि लास्टमा मैले फन्ठी लाएरै हेर्नुपर्छ। अलिअलि त जानिन्छ, त्यही पनि अलि प्रो हिसाबले चाहिँ जानिन्न क्या। खै
ल ल, मेरो पास हो है अब।
हो यति अलिअलि भयो भने त राम्रै बनाएको होइन, जसमा हजुरलाई देखाउँछु क्या। धेरै नबनाउन जाने पनि जस हाम्रो टेकराज साथीभन्दा त फास्ट त छैन, यिनले त सँगसँगै गर्न लगाएको पुरै भइसके। म जम्मा एक हात मात्र हो क्या, म अब गफाडी परेँ होइन। ट्याक्क यहाँ देख्न सक्नुहुन्छ मैले गरेको चाहिँ यो हो है। हाम्रो टेकराज साथी फेरि यो साइडमा छ हेर्नु त, क्या दामी फिनिसिङ लिएर आएको यार। गाह्रो छ गाह्रो छ। ल फाइनल्ली प्लास्टर पनि आज हुन्छ। अब हजुरलाई नि कति देखाउने, हजुरलाई नि झ्याउ लाग्छ। जस अब कुखुरा काट्ने बेला चाहिँ ट्याक्क हाम्रो भ्लगिङ फेरि स्टार्ट हुन्छ है।
आज हमरे जाइती यहाँ एक झने संगतिया के बर्थडे बावे। यहाँ बर्थडे के लिए देखो लिस्ट बनाइतन कत्ता कत्ता खाना हो, नास्ता पानी पार्टी खाना हो कहिके। अब देखे से कति।
ल साथीहरू फाइनल्ली हाम्रो चाहिँ कुखुरा आइसकेछन्। अब यिनीहरूलाई काट्न जाँदैछौँ है। एकतिर हाम्रो चाहिँ पानी उब्लिरहेको छ है। आज खसी काट्ने भनेको खसी काट्ने माहौल जो भएन, त्यो भएर चाहिँ हामी चाहिँ आज जस अब ब्रोइलर काट्ने भयो है। यतातिर मजाले देख्न सक्नुहुन्छ है, पानी उब्लिरहेको छ, ट्याक्क आगो बलेको छ यो साइडमा। अब यहाँ चोबाल्न पऱ्यो, चाँडै चाँडै पानी आउन लाग्छ। ल छिटो आउन पऱ्यो सम्धि। अब चाहिँ हामी नल्कामा जे होस् कुखुरा काट्छौँ है। अब यो भुत्ला सुत्ला साइड लाउनु पऱ्यो नि त होइन, त्यो भएर। ल साथीहरू अहिले चाहिँ कुखुरा काट्ने काम हुँदैछ। यो साइडमा हाम्रो सम्धि छन् है, ट्याक्क एकदम मजाले चाहिँ कुखुरा काटिरहेछन्। फाइनल्ली एउटा कुखुरा काटियो। ल ल ल ल ल, ओ my God. कृष्णहरू नास्ता गरिरहेको छन्, अब एकछिनमा आउँछन् ट्याक्क। अब अर्को, ओ my God, मलाई त अलिअलि डर लाग्छ। ओ my God, यो पनि काट्यो। ल अब चाहिँ यसलाई चोबाल्ने काम हुन्छ। अर्को पनि के, ल ल ल, हो यही हो, अरू पनि अट्छ अझै। साथीहरू अब ट्याक्क भुत्ला फाल्ने काम हुन्छ है। झपाझप हो, पानी पनि परिरहेछ, के गर्ने। ल यो हो नि त असली मजा। खोइ अरू केटाहरू आउँदै आएनन् अझै, बजारतिर छन्। ब्याग पानीले रुझायो यार मलाई त। ट्याक्क म पनि यसैमा बस्छु यहीँ। अहिले चाहिँ मजा आइरहेछ साथीहरू, हेर्नु त यी फाइनल्ली कुखुरा मैले भुट्लाएँ है एउटा। चारवटा कुखुरा लिएर आएको थियौँ, चारवटा फाइनल्ली यो भइसक्यो। अब यसलाई आगोमा पोल्न पर्यो। खै फुकेको फुकै गरिरहन् के रे। सक्छन् सक्छन् भाउजू, हजुर मसाला ससाला पिस्दै गर्नु, साथीहरूले फुकिहाल्छन् नि। यहाँ सुरज हुँदा हुँदा कस्तो नबल्ने हो र होइन। ए भगवान्। हाम्रो फेरि चिकन आइटम फेरि यहाँ बाल्टीमा हा।
हाम्रो राजु गुरु ल आयो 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 आयो, अब त बल्छ के, अब बल्छ ट्याक्क है। यो वाला बाल न च्याप्पै बल्छ एकैचोटिमा। हाम्रो सम्धिले त बाल्छन् क्या, मलाई विश्वास छ। अघि बलेको थियो अलिअलि, फ्याट्टै गइहाल्यो यार। ल जे होस्, आज चाहिँ यसरी यादगार बनाउनको लागि मैले मेरो बर्थडेमा यसरी चाहिँ साथीहरू आएको थिएँ। जे होस् यो कृष्ण बुढो भइसकेपछि जे होस् 50-60 वर्ष भएपछि यो याद गर्लान्। रामचरण सम्धि भए, सुरज अनि हाम्रो राजु सर है यता हुनुहुन्छ। जे होस् अब बुढो भइसकेपछि यसरी हामीले रमाइलो गर्थ्यौँ भन्ने एउटा जे होस् हाम्रो चाहिँ सम्झना रहिरहन्छ भनेर चाहिँ यो गर्न लागेको। खासमा चाहिँ आज एकदमै रमाइलो हुन्छ। यस्तो दिन बार बार आउन्न। अब आउने दिनहरूमा अब के थाहा हाम्रो साथीहरू कोही अब Japan, Australia, Canada, London, Hong Kong गयो भने त भ्याइयो, अर्को सालदेखि यसरी बस्न पाइँदैन। त्यो भएर यो मेमोरीको लागि यो गराएको है सबै कुराहरू। आगो चाहिँ सल्काए, यिनले चाहिँ धुँदो रहेछन् होइन। ए भगवान्, ल अहिले चाहिँ बल्यो है। ल हाम्रो फेरि एकजना टेकराज साथी छन्, प्लास्टर गरिरहेछन्। महेश भाइ खाली भयो कि नै यार, हामीले त भाइ भाइ भन्छौँ कि जति बेला नि, तर भाइ खाली भयो कि नै यार, आएर प्लास्टर मार्दो यार, यी सुखाइटा भनिराखन्। ल ठिक छ, हाम्रो केटाहरू यता पोल्दै गर्छन्, म एकछिन टेकराज साथीलाई हेल्प गरिदिउँ है। तिनी एक्लै छन् अहिले चाहिँ। एकजना दाइ चाहिँ हाम्रो चाहिँ टोइलेटमा काम गर्दै हुनुहुन्छ क्या प्लास्टर, त्यो भएर मैले नि झ्यापझुप हानिदिउँ, चाँडै हुन्छ। त्यो भएर हाम्रो साथीहरू छन्, म नभए पनि हेरिहाल्छन्। हाम्रो अरूभन्दा नि हाम्रो कृष्ण साथी यहाँको उस्ताद हुन् र हाम्रो यहाँनिर रामचरण सम्धि है, यस्तो पोलपाल काटकुट पार्नेमा त one of the best, 1 नम्बरमा छन् जे होस्।
चिकन कैसिन चिकन के जनले बटे खोइ त्यहाँ भुजो यार मजा खुन और एक झन कृष्णै होर्से।
ल साथीहरू, यो साइडमा हाम्रो प्याज टमाटरहरू काट्ने काम भइरहेको छ। काट्नेमा को छ भन्दाखेरि यतातिर हाम्रो हजुरहरूले सायद चिनिसक्नुभयो होला, एकदम ह्यान्सी भाइ। यता हेर्दै ह्यान्सी भाइ, हेलो। कस्तो फिल भइरह आज प्याज काट्दा?
कस्तो राम्रो फिल भइरहेछ।
यो साइडमा फेरि हाम्रो भाउजू हुनुहुन्छ है, हाम्रो भाउजूले ट्याक्क टमाटर काट्दै हुनुहुन्छ हँसियाले। अब सहरतिर त चक्कुले काट्ने चलन छ, मैले त हँसियाले जान्दिनँ काट्न, तर भाउजूले त मिठो तरिकाबाट काट्नुहुन्छ है। यो साइडमा फेरि आज मेरो मम्मी हो। आज के हो आमा यस्तो बिहे जस्तो काटिरहेको छ नि त, कसको बिहे हो र आज?
महेशको
मेरो बिहे?
एङ्गेजमेन्ट।
बर्थडे।
कसको?
महेशको।
मेरो बर्थडे हो र आज। मैले बुढी भगाउन लाग्यो त्यही भएर यो काटेको आज, थाहा छैन र?
होला।
साँच्चै बुढी भगाउन लाग्यो अब, त्यही भएर मासु सासु काटेको केटाहरूलाई पार्टी दिने उम्किने।
खोइ।
अब धेरै त्यो लफडा गर्ने होइन, 8-10 लाख खर्च गरेर बिहेमा, त्यही भएर अब 10-12 हजार खर्च गर्ने, ट्याक्क साथीहरूलाई खुवाइदिने, आनन्द उम्क्यो। अब मेरो बिहे हुन्छ आज फाइनल्ली। अहिले केटी भगाउन जाने हो एकछिनपछि है, त्यो भएर ट्याक्क यहाँनिर मैले चाहिँ जन्ती, अब लोकन्ती भने नि, जन्ती भने नि, बेहुलीतिरको भने नि, बेहुलातिरको भने नि, यी नै हुन् यो आशिष भाइ हाम्रो।
एक बेर एक बेर।
वा हात काट्ला फेरि
काट्नु।
जाने हो काट्न टमाटर।
काटिरहेको छु बिस्तारै।
ल न आमा बस्नु। ल हाम्रो अर्को साइडमा फेरि हाम्रो साथीहरू चाहिँ काम गरिरहन्। म एकदमै खुसी छु गाइज है, आज एकदम बहुत लास्टै खुसी छु, त्यो भएर चाहिँ दाँत सेतो देखिरहेछ। अर्को साइडमा फेरि खुट्टा सुट्टा पोल्ने काम कसले गरिरहेछ?
ल मैले गरिरहेको खुट्टा पोल्ने काम चाहिँ।
अनि डायमन्ड पोल्दिनौ?
डायमन्ड त अब पाकिसक्यो।
ए ल ठिक छ। यो साइडमा हाम्रो सम्धि है, अनि यतातिर हाम्रो कृष्ण साथी।
क्या लेखा लागी कुल संगरिया चल रही कि रह गया अकेली बुढ़िया न सुरिया।
हे भगवान्। ल अर्को साइडमा फेरि हाम्रो सुरज साथी आइसक्यो है। हामीले चाहिँ रामु साथीलाई एकदम मिस गरिरहेको छौँ, तर अब रामुको केही सिचुएसन त्यस्तै गम्भीर भएको हुनाले चाहिँ आउन सकेनन्, नाइ भने आउँथे। अब तिनको आफ्नै हेल्थ प्रब्लम छ अब है, त्यो भएर आएनन्। केही छैन, अब अर्कोचोटि भेट हुन्छ अर्को वर्ष है। यो साइडमा फेरि हाम्रो घेरुवा बनगाईको हाम्रो राजु साथी वायरिङवाला, सबै वायरिङवाला छन्। अनि एकजना चाहिँ हाम्रो सम्धि चाहिँ ड्राइभर हुनुहुन्छ गुरुजी। अब हामीलाई चाहिँ जस मैले कुनै कालखण्डमा गाडी किन्यो भने ट्याक्क या अब सम्धिले किन्यो भने त्यति बेला मुस्ताङ घुमाउने हाम्रो सम्धिले है। भाडाको गाडी भने चलाएर गइन्छ एक दिन मनाङ मुस्ताङतिर। यो साइडमा आमाले हेरिराख्नु भयो के गरेछन् केटाहरूले, कसरी काटेछन् भनेर होइन। काट्ने हो आमा, पुरानो दिन याद आयो यसै बसेर काटेको हामी सानो हुँदा। काट्ने हो भयो, नकाट्नु। अब हजुरको दुःखको दिन गयो, अब सुखको दिन आयो। ओहो साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ फाइनल्ली मसाला पनि भइसकेको छ है। अनि यो साइडमा टमाटर अनि लसुनको पेस्ट, ओ my God आज एकदम मजा आउनेवाला छ भने यो साइडमा हाम्रो सन्दीप मिता र आशिष भाइ छन् है, खुट्टा पोलिरहेछन्। आजको अनुभव खुट्टा पोलाइ कस्तो भइरहेछ मिता? खुट्टा पोलाइ भन न ल,
कडक छ।
कस्तो हो भनिदिन पर्यो।
ए खुट्टा पोल्ला नि
आफ्नो अनुभव
मस्त हेर यहाँ
कति समयपछि पोल्दैछौ खुट्टा?
जलेर कालो कालो भयो खुट्टा हेर यहाँ यस्तो कालो कालो। केही भन्न छ आशिष भाइ, हाम्रो ह्यान्सी सेक्सी भाइ?
अब बोलाउँदैन हुन्छ, म आफै
ए
हेर त्यहाँ जलिसक्यो
बनाउँ चलो के
जलेको
यो हाम्रो चाहिँ भान्सा कोठा क्या ट्याक्क है। जस रमाइलो भएको छ आज चाहिँ एकदम रमाइलो। यसरी यस्तै गरेर रमाइलो गर्ने भनेरै मैले चाहिँ यो प्लान बनाएको हो। खासमा चाहिँ एकदम रमाइलो भइरहेछ। चुलोमा आगो पनि एकदम मजाले बलिरहेको छ है, यहाँ देख्न सक्नुहुन्छ साथीहरू है। ओ my God,
जल्छ यार, यो भयो यार।
10 किलो भनेको 10, 8 किलो भनेको 10 किलो भएछ। 8 नै 6 किलोको इस्टिमेट गरेको आज गर्दा गर्दै 10 किलो पुगेछ। चारवटा जम्मा कुखुरा कति गरुङ्गा हुने यार, ब्रोइलर पनि यार गरहुक गरहुक रहनु बकिनका यार ब्रोइलर। खासै चिम्मर ब्रोइलर त नै हुँ, चाम्रो त छैन होला पक्कै पनि, मासु मिठै होला। सम्धिलाई खुलायो भने अलिकति पावर आउला। तिमीले आज मलाई ड्रागन फ्रुट खुवाछौ क्या पहिलोचोटि आज बर्थडेको दिन नै। सो मैले नि तिमीलाई आज डायमन्ड खुवाउँछु अहिले, मन पर्छ कि नै? ल साथीहरू अहिले चाहिँ हामी चाहिँ के गर्दैछौँ भन्दाखेरि यो डायमन्ड जुन मैले भनेको थिएँ नि, के भन्छन् दाने दाने में लिखा होता है खाने वाले के नाम भनेको हो, यही हो। ट्याक्क अहिले चाहिँ मासु पोल्ने काम हुँदैछ। हजुर मासु पोल्ने काम हुँदैछ साथीहरू है, देख्न सक्नुहुन्छ। यता साइडमा फेरि ट्याक्क लाएर को को छन् भन्दाखेरि हाम्रो सुरज साथी हुन् भने यो साइडमा भने हाम्रो सपर्ला एकदम ह्यान्डसम मान्छे है, हेर्नु नै ह्यान्डसम बोय ट्याक्क लाएर है मासु पोल्ने काम हुँदैछ, एकदम मजाले पोलिरहेछन्। Wow amazing. यसरी को कोले पोलेर खानु भएको छ क्याम्प फायर जाँदाखेरि? अब हामी त क्याम्प फायर आज गइएन, अब नेक्स्ट टाइम जानु पर्ला, अर्को इयर नेक्स्ट इयर है। त्यो भएर ल ल पोल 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 दामी गरी पोल है।
के काटेको रहे अब तमासा देखाया एकदम का।
मैं कहूँ हालल और का काटता थपा थप एक सेकंड और बात
ल्यो वो 10 गजे के तमासा देखाइदियो के होता जाए।
मिताले नि जाने हो यार कुख्रा काट्न यार।
एक बान पर लगता थपा थप एक सेकंड में मार डालूंगा।
साँच्चै पहिला काटेको थियौ र तिमीले कुखुरा?
रेस्ट हाउस खोल्ने के पहिले नै पता भयो खाता के रेस्ट हाउस
कति फेरि सास खोल्ले हन्
3 महीना जब तक काटन रहते नहीं पता रहे।
नाइ यार।
वहाँ खोल्ला नि यार बन गई शनिवार।
कहाँ घेरा बन गयो हो? ए यिनले मागेका छन्, त्यही भएर अघिदेखि लुकेर बसेर रहेछन् यार।
मैं तो नहीं देखा हूँ।
जानेको मान्छे त अघि बढ्ने हो नि।
अझै अगाडि बन्न लजाउनु हुनुहुन्छ के, अलि लजालु टाइपको हुनुहुन्छ, सो त्यसैले हो।
आशिषको
अँ के यार होइन, यस्तो लजाउने यार,
जहाँ गए पनि हो लजाउने बानी।
लजाउने बानी कहिले नजाने होइन।
बचपनको बानी अहिलेसम्म नजानी बसेको दाइको।
ल ल ल ल अहिले चाहिँ काटकुट भइरहेछ। भन्न के हो र त्यो? कसम तँ त बुटोलबाट आउँदै जस्तो पुरै भिजे जस्तो।
कस्तो ठुलो पानी पऱ्यो।
हेरे मा केक लिएर आइदियो यार यसले। ओ my God, हेर्नु देख्न सक्नुहुन्छ मेरो छिमेकी सागर दाई एकदम एकदम जुट्टी एकदम मिल्ने है। मैले चाहिँ आशा गरेको थिएन सायद यो वर्ष पनि सायद बिना केकको जान्छ होला भनेर सोचेको थिएँ, तर मैले नसोचेको कुरा चाहिँ हाम्रो सागरले गरिदियो। कहाँबाट आउँदैछ न ढाँटी भन है।
म बुटोलदेखि आएको भाइ, बुटोलदेखि डाइरेक्ट तेरो उसले बर्थडेले गर्दा आएको।
1100को 1100को।
वाह। ल साथीहरू, जस केक आयो आज केक पनि काटिने भयो।
राख, म घर आउँछु।
ल ल छिटो आइज न कपडा सपडा फेरेर है। हामी मासु काटिरहेको छौँ अहिले। ओ my God, मैले सोचेको थिएन यति धेरै माया पाउँछु भनेर, तर धेरै नै माया पाउँदो रहेछु। जस आज खुसी लागेको छ। आज केक पनि ह्याप्पी बर्थडे हुने भयो है साथीहरू। ल केही भएन। आज हाम्रो दाइको छोराले के भन्थ्यो, जहिले पनि महेश अङ्कलले बाहिर बाहिर आफ्नो साथीहरूसँग चाहिँ बर्थडे मनाउँछ, तर यो चाहिँ घर कहिले पनि यसले काट्दैन केक, अब उसले जान्दासम्म क्या, आजसम्म काट्दैन नि त। सो केक आयो, अब ऊ खुसी हुँदैछ। यो के हो? तैँले के भन्थिस्, केक आउँछ कि नै? के हो यो?
Chocolate flower.
Chocolate flavour खाने होस्? ए ल ठिक छ। मलाई चाहिँ सागर दाइले एकदम माया गर्नु हुँदो रहेछ, खुसी लाग्यो। जस हामी त अब जहिले पनि मिल्थ्यौँ, जहाँ पनि जाने, सँगै जाने, खाने, रमाउने, मेला जाने, तर आज चाहिँ केक लिएर आइदिनु भएको छ। ल त्यो राखिदिनु फ्रिजमा। ल फाइनल्ली केक आयो। आज त केक पनि काटिने भयो नि साथीहरू। सागर दाइले फाइनल्ली केक लिएर आइदिनु भएको छ। हामीले चाहिँ केक किन नलिएर आउने भन्दाखेरि केक केही नभए भने अब 700 800 अब 1000 रुपियाँ जति पर्छ होइन। 1000 रुपियाँको त केही नभए भने के आउँछ सुरज भनिदेऊ त, 1000 रुपियाँको। त्यो भएर हामीले केक ल्याउन्नौँ।
चारवटा बियर।
चारवटा बियर आउँछ, त्यो भएर चाहिँ हामीले केक ल्याउन्नौँ। किनकि अब केक त्यो गर्ने बानी अब छैन नि त पहिल्यैदेखि। त्यो पैसाले त जस पार्टी रोइला हुन्छ नि त हामी इनफ, त्यो भएर ल केही भएन। ल साथीहरू, अब चाहिँ हामी चाहिँ जस बर्थडेको लागि केक काट्न जाँदैछौँ। जस हाम्रो चाहिँ सागर दाइले चाहिँ बुटोलबाट आउँदा आउँदै ल भाइको लागि अहिले चाहिँ यो वर्ष चाहिँ केक काट्नुपर्छ भनेर चाहिँ केक ल्याइदिनु भएको छ है। अरू वर्ष चाहिँ जहिले पनि नदीको खोलाको जस नदीको खोलाको छेउमा गएर जस केक काटेर जस त्यहीँनिर अब हल्का रमाइलो हुन्थ्यो, तर आज चाहिँ स्पेसल हुन्छ है। हाम्रो सागर दाइले चाहिँ केक ल्याउनु भएको छ। अब केकमा के लेखेको छ त्यो पनि सबै देखाउँला है। यहाँ देख्न सक्नुहुन्छ हाम्रो साथीहरू सबै आउनु भएको छ। ए सबै यहाँनिर धेरै जसो भएको भरि यहाँ इलेक्ट्रिसियन र प्लम्बर छन् है, अनि गुरुजीहरू हुनुहुन्छ हाम्रो साथीहरू। ल अब चाहिँ म एकचोटि हजुरलाई सर देखाउन चाहेँ। हामी चाहिँ हाम्रो घरको छतमा आइसकेको छौँ है। अब चाहिँ केक काट्न म जाँदैछु साथीहरू। अनि हाम्रो चाहिँ सागर दाइले चाहिँ स्पेसल, अब मेरो बर्थडे हो नि त आज होइन, अब केकमा चाहिँ के लेख्नु भएको रहेछ यसो हेरिहालौँ न त है। ध्यान टाढान। ओ my God, देख्न सक्नुहुन्छ साथीहरू है, ह्याप्पी बर्थडे काले। म अलिअलि ह्याप्पी बर्थडे काले, वाह केही छैन, म कालै छु नि त होइन, मलाई माया गरेर मेरो नाम दिएको काले। अब इलेक्ट्रिसियन महेश त म हँदै हो होइन, हजुरलाई थाहै छ, केही भएन। निकनेम नि मेरो दामी रहेछ, I love my self. ल अब चाहिँ काटिहालौँ न त होइन।
काट्न पर्यो।
सुरुमा यो यसो गरौँ है। Thank you so much है, सबैजना आइदिनु भयो मेरो आज बर्थडे है। जस खुसी लाग्यो सबैजना आइदिनु भयो आज मेरो बर्थडे साउन 17 गते। अनि जस मेरो साथीहरू चाहिँ आए, मलाई चाहिँ एकदम खुसी लाग्यो। यो चाहिँ मैले खासमा यो बर्थडे किन गराउन खोजेको भन्दाखेरि जस यो चाहिँ यो पल चाहिँ मलाई याद रहोस्। जस मेरो साथीभाइहरू जस आयो भने अब भविष्यमा अब बुढो भइएला है, अनि त्यति बेलाखेरि आमा बुवाको याद आउँछ, एउटा मेमोरी। यदि हामीमध्ये अब कोही अब जस्तो हामीलाई छोडेर गयो भने त्यो मान्छेको याद आयो भने यो भिडियो हेरेर चाहिँ ऊ मान्छेलाई चाहिँ जस देख्न सकिन्छ, उसको यादलाई आफूसँग राख्न सकिन्छ। त्यो भएर चाहिँ मैले यो गराउन खोजेको। त्यस पछाडि केटाहरू है, पञ्चकन्या कम्पनीको जस कुपन आएको थियो नि, बुझ्यौ कि नै, कुपन अनि मार्बलको कुपन आएको थियो, त्यो कुपनको पनि सँगसँगै आज पार्टी है, दुइटै मेरो बर्थडे प्लस कुपन पनि।
यी डाइरेक्ट हिमे उठे।
म अलिकति बाठो भयो नि त आज, त्यो भएर है। ल
ल सुरु गरी।
मैले छोपौँ।
आशिष कहाँ हेराइ गिल?
हाम्रो कालु भाइको Happy birthday to you.
ल happy Birthday काले भाइ।
To you. ल केक काट, केक काट होला।
ल
ल केक अब
अब जर जाइबस
एक ठो ओठीमा पानी नै तति ये लाल नै हो जाई।
पानी त चाहिन्थ्यो सुरुमा। बर्थडेमा के गर्छन्, मैले खुवाउने होला।
काट्नु पर्छ, काट न पहिला,
ल
टिका लगाइदिन पहिला।
काटेर पहिला तिमीले खुलाऊ। ल ह्याप्पी बर्थडे भनौँ न, विस गरौँ। Happy birthday to you, happy birthday to you.
Happy birthday to you.
एहे केही हुन्न, केही हुँदैन, सफा हा बाबा।
ओ पहिल्यै आउट भयो।
उहाँ चाहिँ हाम्रो बाबा है। स्पेसल्ली मलाई चाहिँ यो धरतीमा आउन भनेको मलाई चाहिँ एकदम दुःख गरेर मलाई चाहिँ यो ठाउँमा पुर्याउनु भएको है, अनि मलाई ल्याउनु भएको जे होस्
टिक्का लगा दो।
उहाँ चाहिँ मेरो बाबा।
सधैँभरि खुसी रहनु, मुस्कुराइरहनु, सधैँभरि सुख र शान्तिसँग रहनु, कसैसँग रिस झगडा नगर्नु, यही छ मेरो शुभकामना।
ल
ढोकिदिउँ बाबालाई। ल ल ल ल ल।
ए चाहिँ हात धोइहालौँ न। उहाँ चाहिँ आएको चाहिँ मेरो मम्मी है स्पेसल्ली। अब एक वर्ष बुढो भएछु। ल ल मम्मी, उहाँ चाहिँ हाम्रो मम्मी है। मलाई चाहिँ एकदम दुःख गरेर मलाई चाहिँ पढाएको भनेको मेरो मम्मीको हातमा छ। बाबा चाहिँ विदेश हुनुहुन्थ्यो, जे होस् लगभग धेरै वर्ष बस्नुभयो, 8-9 वर्ष। आमाले चाहिँ मलाई एकदम पढाएको, लट्ठी लिएर लास्टै लखाट्नु भयो क्या सानोमा। त्यो भएर आज म जे होस् यो ठाउँमा छु है। एकदम सङ्घर्ष गरेर जे होस् मलाई पढाउनु भयो, लेखाउनु भयो, म इलेक्ट्रिसियन भएँ, आफ्नो खुट्टामा आज आएर उभिएँ। मेरो आमाको then हो सबै।
सधैँभरि खुसी रहोस्, हाँसोस् खेलोस्, कहिले हावा बहार नलाओस्।
हुन्छ
अलि जोडले पो आशीर्वाद दिनुपर्छ।
है।
मान्छे हाँसिराख्यो खुसी रह्यो भने
उहाँ चाहिँ आएको मेरो आफ्नै दाइ है, हाम्रो साक्षे दाइ, हाम्रो ठुलो दाइ।
ल भाग्यमानी भएस्, अरू भन्दा नि आफूलाई आफै चाहिँ कन्ट्रोल गरेस्।
ल ल दाइ, खै अब दाइ त अब खै खुट्टा काटेको छ कि, त्यही भएर खुट्टा दुख्ला भनेर हो।
खुट्टा हो काटेको खुट्टा यही हो त, स्याबास, भाग्यमानी भएस्।
ल ल ल भाउजू आउनु। त्यस पछाडिमा देख्न सक्नुहुन्छ हाम्रो दाईको श्रीमती यानि कि मेरो भाउजू है।
Happy birthday.
Thank you.
यो बाहुन बाजा है,
लाटे फुरे
जम्मै खवा पहिले।
legend.
ल अब निकालिसकेँ।
Happy birthday to you.
Thank you दाई।
के भयो खुट्टो? खोइ त भाउजू खुट्टा रोक्ने होइन?
अब गइसक्नुभयो। ल साथीहरू आउनु पर्यो,
आउनु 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 सबै।
आसी आसी जाली
आउन यार।
ऊ अङ्कललाई जा
ए ल बाबुलाई नि है,
टिका लगाडे बाबु,
कयाले
ल, happy birthday to you.
बुझ बनाइदिँदै
Thank you दाई। उहाँ चाहिँ हाम्रो बाबुराम घिमिरे फ्रम ढिकुरा है। मलाई चाहिँ जे होस् प्लम्बिङ 4 इन्ची 2.5 इन्ची सिकाउने मेरो गुरु उहाँ चाहिँ प्लम्बिङको जे होस् मलाई सिकाउनु भएको उहाँले गरेर हो है।
भनेको मान्ने,
ल दाई
भनेको मान्ने त्यतिकै होइन।
खानु न खानु, मायाले खुवाएको यस्तो दिन सधैँ आउन्न नि। आज यो केक खाँदा खाँदा
ल
सुगर होला भन्ने डर भयो।
अङ्कललाई खुवाइदिए ल बाबु, टिका लगाइदिए अङ्कललाई।
मैले बाबुलाई नि खुवाइदिन्छु ट्याक्क।
टिका लगाउने बाबु यसरी टिका लगाउने के अरे।
ओहो साह्रै दुःख पाइस्। हेलो
अब मलाई केक दिनु सबभन्दा धेरै
अँ ल छिटो आइज न छिटो।
खुट्टा ढोक अङ्कलको।
ल ल ल हाम्रो बाबु तैँले यति मात्र गरेस्, 10 जना बेरोजगार छन् भने रोजगार देस्, त्यति हो। ल
ओके भन्नु।
ल ल साथीहरू आउनु न यार, आज मेरो बर्थडे टिका लगाइदेऊ न केटा हो यार। नभए नि केही छैन, अरू अरू त होला नि टिका लाउन मिल्ने। अरे आऊ न यार, लगाइदेऊ न टिका सबै मेरो साथीहरू है। ल त्यसपछि गाइज है यहाँनिर यसो फेस देखाइदेऊ न, चक्लेटी बुवा है मेरो चाहिँ मिता, हामी चाहिँ सँगै आइडियल कलेज पढेको है वायरिङको, अनि हामी सँगै अब काठमाडौँ अनि इन्डिया गएको पिएलसी एचएमआई है अटोमेसन पढ्न चाहिँ। उनी चाहिँ मेरो जे सँगैको लङ्गोटिया यार हो, चड्डी बड्डीको है। ओ my God,
मैले खिलाइदिने होला नि। यो पनि लगाऊँ न यसो।
ओहो ल thank you. ल थोरै खुवाउ न थोरै यार, यो
थोरै चाहिँ खुवाउँछु ल।
लौ मिता, लु धेरै खाऊ। ए यार तिमी त मेरो साथी हो नि यार। ल I love you है एकदम।
Same to you.
ल अहिले आएको हाम्रो सुरज साथी है चपर गाउँबाट।
ह्याप्पी बर्थडे।
Thank you एकदम, thank you so much सबैजनालाई है।
मैले खुवाउने क्या, तिमीले होइन यार।
मैले नि मेरो साथीहरूलाई खुवाइदिउँ, अलिक थोरै थोरै देऊ न, यस्तो धेरैजना हो यार।
Happy birthday.
लौ
ल्याउ त मिठारो।
रुको रुको रुको, ल हामी त साथी हो नि। ल सुरज, ल हामी चाहिँ साथी है।
ह्याप्पी बर्थडे।
हाम्रो चाहिँ उहाँ चाहिँ हाम्रो राजु सर है घेरुवाबाट, हाम्रो इलेक्ट्रिसियन प्लम्बर है। ल्याउ खाऊ न, म खाइरहेको क्या।
थोरै के कुन इट्टे कुन का म थोरै इट्टे कुन देऊ।
ल ल ल ल हाम्रो त इलेक्ट्रिसियन होले नि, हाम्रो त गलै मिल्न हो यार, दिल से दिल जोडाला। ल गाइज फाइनल्ली है मेरो अझै एकजना लङ्गोटिया यार, चड्डी बड्डी सँगै सुत्ने उठ्ने मुत्ने हग्ने सबै मेरो सम्धि मेरो रामचरण साथी है झन्डाको। हजुरलाई थाहा छ कि नै, एकदम मिल्ने है, हामी पेन्टी मात्र साटेर नलाउने मान्छे हो, बाँकी सबै साटेर लाउने मान्छे हो है हामी। Thank you thank you thank you. ल साथीहरू फाइनल्ली है दुईजना मिल्दै एकदम खुसी लाग्यो। मेरो घर चाहिँ यता कपिलवस्तु हो, भन्नु न के थियो होला।
ल ह्याप्पी बर्थडे।
Thank you. हजुर मलाई 5 मिनटपछि फोन गर्नु न, आज बर्थडे हो सो मेरोमा टिका लाउँदैछन् है, 5 मिनटपछि। ल उहाँ चाहिँ हाम्रो कृष्ण साथी है, वायरिङ प्लम्बिङको उस्ताद, मभन्दा नि हाई लेभलको है, म जे होस् अलिक कम छु क्या यिनीभन्दा। Thank you. उनी चाहिँ हाम्रो कृष्ण साथी एकदम ट्यालेन्टेड है, तर उनलाई चाहिँ होइन जस यो बोर्डगाउँ 4 नम्बरको मान्छेले चिन्न मात्र नसकेको यति ट्यालेन्ट मान्छे आफ्नो लाइफमा फर्स्ट टाइम देखिरहेको छु क्या म, यति ट्यालेन्ट। ल उनी चाहिँ हाम्रो साथी है, एकदम मिल्ने, मलाई चाहिँ एकदम हेल्प गर्ने। जुन क्यामेराले अहिले भिडियो खिचिरहेको छु नि यो मेमोरी पनि मसँग पैसा थिएन, अनि यिनले चाहिँ जे होस् पैसा दिएर तिमीसँग पैसा छैन केही छैन, लौ मसँग पैसा छ यो मेमोरी चाहिँ किनेर ल्याऊ है, पछि तिमीसँग भएको बेला दिएँ भन्ने मेरो साथीले मलाई एकदम हेल्प गर्ने। सबै ठाउँमा मलाई मेसिनहरू पनि चाहियो भने जस मेरो साथीले चाहिँ दराजबाट हेरेर मगाइदिन्छन् क्या यिनले, मलाई एकदम खुसी लाग्छ। यस्तो साथी पाउनु भनेको निधारमा लेखेको हुनपर्छ।
ल
ल ल thank you यार। हाम्रो चाहिँ दिपेश भाइ है, गाउँले साथी, अब भाइ भनौँ कि साथी भनौँ, साथीले भनिदिउँ, एकदम ह्यान्सी ह, चक्लेटी ह। ल ल thank you. ल हामी चाहिँ जो साथी साथी हो एकदम। ल
लगाइदिन त भयो, के हुन्न सर,
ल आशिष भाइ,
लगाइदिन त हुन्छ सर, के हुन्न कि
के हो र मा केक लगाइदिएन
केक लगाइदिन हुन्छ केक नै जान आन्दे।
अनि।
यता आएर फेरि।
ल
हाम्रो चाहिँ चक्लेटी भाइ है आशिष भाइ, एकदम रमाइलो मान्छे, एकदम हँसाउने मान्छे, एकदम हँसिलो, जसको मुड अफ भए पनि जस खुसी पारिदिन्छन्। यिनी चाहिँ काम गर्नमा अब बोल्नमा एकदम सिपालु है, एकदम बेस्ट है यिनी जस्तो।
ह्याप्पी बर्थडे टु you ल once again for you.
Thank you so much. हाम्रो आशिष भाइ चाहिँ है एकदम रमाइलो मान्छे छन्, एकदम मनदेखि नै खाएको मान्छे हुन् यिनी, जे होस् मलाई दुःख सुख पर्दाखेरि हेल्प गर्ने मान्छे हुन्, एकदम चित्त बुझ्छ हुन त हेल्प त सबैले गर्छन्, तर स्पेसल छन् यिनी भाइ।
Happy birthday to you ल once again.
Thank you thank you. यिनले बहुत जे होस् मजा आउँछ यिनीसँग काम गर्दाखेरि साथीहरू है।
ठिक छ।
हाम्रो आशिष भाइ, अन्जित साथी, तिमीले सोधिरहेको छौ नि आशिष भाइ कहाँ छन् नि, आशिष भाइ यहीँ छन्। आज रामु साथीको मात्र कमी छ, अब रामु साथी भएको भए अझ राम्रो हुन्थ्यो, तर अब केही कारणवश आउन पाएनन् है। तिनको अब हेल्थको हल्का प्रब्लम भएको हुनाले आउन पाएनन्, केही भएन। तर अब अर्को वर्ष चाहिँ पक्कै पनि आउनेछन्। ल खुसी छ है। ल गाइज, अब फाइनल्ली हाम्रो कार्यक्रम चाहिँ
राखेको पोको त गनाइसकेछ त।
यहाँनिर अब भइसक्यो। अब केक पनि है। ल अब चाहिँ हाम्रो अरू पनि साथीहरू आउन बाँकी छ, अब दिपकहरू आउन बाँकी नै छ। सो यो केक चाहिँ यत्तिकै राखिदिन्छु म। ल केक खान आऊ केटा हो, ल केक खाऊँ न, यति धेरै केक छ, कसले कसले खान्छ र यो?
तल पठा, तल पठा।
राखिदेऊ।
अँ
केटाहरू पनि छन्
ए अँ देऊ न यार, ल ल ल ल तेरै हो, अलि ठिक्क खा फेरि सुगर होला। ल सबलाई बाँडिदेऊ न। हँ ल मिता आउन, तल पनि पठाइदिउँ। ल
कमल भाइ
ल आउन यार,
ल ल के खाना आइजाऊ केटा, ल
केक त खाऊ यार, खाना त भएको होइन, खाना केक त खा, कस्तो छ
खाऊ न, खाऊ कि खाऊ।
लौ न यार। ए यार कसको लागि हो र यो केक? ल ल ल ल ल कृष्ण, ल राजु सर।
थोरै टाढे दैया के
अँ के त्यहाँ त्यत्रो धेरै छ के?
चाख चाख लिएर त म खाइहाल्छु।
ल न।
ल जुम कर दे
दबाउनु न।
ल ल ल राजु सर, राजु सर कम कम खाइहालौँ। ल दाइ छ के यहाँ?
खाइहाल खाइहाल टन्नै
ल ल
ले अरू टाढे पठादे।
ए गुफरमा ह्याप्पी बर्थडे टु you बजाउन पर्ने राख हो गुफर।
के छ आशिष भाइ?
नाइकै भएन, त्यो पछि त्यो गरौँला।
आशिष भाइ केही भन्नु छ हामीलाई? तिमीलाई
उता भन्छन् के आज बर्थडे हो कालु दाई भनौँ होइन, कस्तो अनुभव भइरहेछ आज हाम्रो?
कस्तो अनुभव भइरहेछ?
म त बहुत खुसी छु आजको दिनमा होइन। म त मैले लगभग नै स्कुल पढ्दाखेरि लगभग 7-8 वर्ष अगाडि चाहिँ हामीले चाहिँ स्कुल पढ्दाखेरि साथी साथी मिलेर चाहिँ काट्थ्यौँ।
आज फर्स्ट टाइम केक काटेको।
नाइ भने यत्रो वर्ष काट्थेनौँ, यो केकको पैसाले चाहिँ अरू केही आउँथ्यो।
कस्तो अनुभव भयो आज?
आज त एकदम दामी भयो होइन। जस म सोचेको थिएन यति धेरै साथीहरू भेट हुन्छन् भनेर, जस साथीहरू भेट भयो खुसी लाग्यो। यो चाहिँ मेमोरी मेरो सधैँभरिको लागि हुन्छ है। त्यो भएर चाहिँ म स्पेसली मेरो साथीहरू जति टाढा भए पनि मेरो नजिक छन् भन्ने चाहिँ यो भिडियोले चाहिँ देखाउँछ भनेर चाहिँ यो गराएको खासमा चाहिँ है। हाम्रो यार बाबुराम दाई मसँग रिसाउनु भयो र आज त हजुरको छोरीको नि जन्मदिन नि, मेरो जन्मदिन र
छोडेर आएको घर।
कसलाई
केक नकाटिकन आएँ, तैँले फेरि रिसाउँछस् भनेर।
साँच्चै thank you so much.
हो,
हजुरको छोरीको जन्मदिन र मेरो जन्मदिन एउटै हो नि। पोहोर साल हामी अब बर्थडे पार्टी राजापानीमा खाँदा खाँदै हजुरको छोरी जस जन्मेको दिन मलाई याद छ क्या।
आइसालको बर्थडेमा सँगै केक काटौँला नि, भरोस पनि सिद्धिन्छ।
ठिक छ, आशा गर्छु अर्को साल हजुरको छोरीको बर्थडे र मेरो सँगसँगै मिलेर काट्नुपर्छ, झन् बबाल रमाइलो गर्नुपर्छ।
Okay okay.
ठिक छ, हजुरको अब घर पनि बनिसक्यो, छतमा मजाले बस्न पाइ मिल्छ। ल साथीहरू, अब चाहिँ हामी सागर दाईको घर जान्छौँ है, त्यहाँनिर अब बसेर खानु पऱ्यो। यहाँ हाम्रो छतमा भन्दा त्यहाँ मजा आउँछ। अब हामी केटाहरू केटाहरू भएपछि अलि छुट्टै, हजुरलाई थाहै छ, केटाहरू केटाहरू भएपछि बिचबिचमा फुत्किन्छ। त्यो भएर हामी अब केटाहरू केटाहरू भएपछि अब छुट्टै मजा आउँछ। त्यो भएर यहाँ फ्यामिली भन्दा नि अलि टाढा जाने क्या, अब कहाँ जाने भन्दाखेरि ट्याक्क ऊ पछाडिको हाम्रो सागर दाईको घर हो, अनि ट्याक्क सागर दाईको घर बसेर आज चप्पल आएर खाइन्छ। ल साथीहरू, फाइनल्ली हामी चाहिँ जे सागर घरमा आइसक्यौँ। अब चाहिँ हाम्रो जे होस् खानपान अब हुन्छ है। अब जे होस् अब रमाइलो गर्नु पऱ्यो नि त साथीहरूसँग है। सो यो साइडमा देख्न सक्नुहुन्छ हाम्रो सबै साथीहरू छन् है। अनि यो साइडमा पनि देख्न सक्नुहुन्छ हाम्रो चाहिँ अब खानपान स्टार्ट हुन्छ है। हामी चाहिँ जे होस् सबै साथीहरू छौँ, जे होस् अब चाहिँ रमाइलो हुन्छ। सो साथीहरू, आजको हाम्रो भिडियो कस्तो लाग्यो हजुरहरूलाई? यदि राम्रो लाग्छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला, लाइक सेयर एन्ड सब्सक्राइब गर्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनलाई क्लिक गरिदिनु होला है। सक्दो सेयर गरिदिनु होला र माया एकदमै गरिदिनु होला है। हजुरको साथ सपोर्टको एकदमै खाँचो छ है। सबैजनाले एमटी भ्लगलाई एकदमै माया गरिदिनु होला। Thank you so much for loving. Jay Nepal.